तरबुजा अब भन्न कसैले खरबुजा भन्छ, हामी चाहिँ तरबुजा भनेर भन्छौँ।
ए हजुर,
यसमा चाहिँ करिब करिब यो दुईटा उसमा 1800 बेर्ना हालेको, 1800 बेर्ना।
1800 लाउनु भएको छ यहाँनिर।
अब अहिले बेमौसमी वर्षाले अलिकति असर गर्यो, नत्र राम्रो छ।
ओहो, अलिअलि झारहरू नि देखिरहेको छ, यही वर्षाको कारण होला होइन?
वर्षाको कारणले गोड्न अब होइन, पानी पानी भएपछि झार बढी आउने स्वाभाविक हो।
हजुर। ए
अब खास यसलाई चाहिँ गर्नुपर्ने मल्चिङ गर्नुपर्ने हो। मल्चिङ गर्दाखेरि चाहिँ अब हामीले चाहिँ कस्ट अलिक बढी हो कि भन्ने हिसाबले यो गरेँ, तर राम्रो चाहिँ योभन्दा मल्चिङ राम्रो हुन्छ।
मल्चिङ गरे भए अलिकति कस्ट चाहिँ बढी आयो, तर झारहरू आयो।
होइन, फ्रेस माल आउँथ्यो, सजिलो हुन्थ्यो। अब त्यो चाहिँ अब लागतको हिसाबले पनि।
कति वर्ष भयो हजुरले सुरु गर्नुभएको, कति भयो यसरी
मैले सुरु गरेँ चाहिँ 71 सालमा। मैले तरबुजा यो फाँटमा तरबुजा सुरु गर्ने म है, 71 सालमा मैले सुरु गरेँ।
ए
त्यो मेरो घरभन्दा माथि एउटा त्यो छ, त्यहाँ सुरु गरेँ।
हजुर।
त्यो बेला चाहिँ के भएको थियो भने मलाई प्राविधिकले एउटा सल्लाह चाहिँ बोटदेखि बोटको दूरी 2 मिटर राख्नु भनेर भनेको थियो। भनेपछि 2 मिटर राख्नु, 2 मिटर राखेर गर्दाखेरि पहिला त बाँझै देखियो है, बाँझै देखियो। मेरो घरमा फेरि बुवाले गाली पनि गर्नुभयो, के।